यो गाडीहरू चाहिँ उतै गर्नु पर्थ्यो।
सर, यता अब भिआइपी आउन आँट्नुभयो, यता अलिक
म त्यहाँ गर्नु भने अरू
ग्यासबाट चलिरहेको छ।
ग्यासबाट।
ल प्रधानमन्त्री आउनुभयो।
ग्यासबाट चल्दैछ है, खाने पनि हुँदैछ ल, खाना पकाउने। त्यो भने हामीलाई सजिलो भएर
राम्रो हुन्छ, अरूले खेल्दिन्छ, अगाडि नखेलिदिनु, अगाडि।
हाम्रो सञ्चालकज्यूले अलिकति छोड्दै हुन्छ।
यतै चाहिँ आउनुहोस् तपाईँहरू, यतै चाहिँ आउनुहोस्।
अलिक पछाडि।
यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको आगमन भइसकेको हुनाले उहाँलाई गडगडाट तालीले हार्दिक स्वागत गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु। आज हाम्रो यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ र नमस्कार, म कार्यक्रम प्रस्ताव समुदायको तर्फबाट भेन्चर वेस्ट इनर्जी प्रालिद्वारा धरान नगरपालिका
आउँछ यति लेट भइहाल्छ।
शर्माज्यूको पनि आगमन हुने कुरा थियो।
त्यहाँ जान्छ, त्यहाँ ढुङ्गो तरकारीहरू यहाँ फालिन्छ होइन, अनि प्लास्टिकहरू बोतलहरू यताबाट सबै झर्छ यताबाट, त्यहाँबाट यहाँ पिसिन्छ।
अनि ग्यास चाहिँ कता जान्छ? ग्यास कता बन्छ? यो चाहिँ अहिले छुट्याउने हो फोहोरहरू?
अहिले पिस गर्दैछ क्या, अहिले गोबर बनाउँछ।
ए, अहिले चाहिँ यसलाई गोबर बनाउँछ अब?
अहिले पिसेर होइन, यहाँ पिसेर त्यहाँ जान्छ, त्यहाँबाट पानी हाल्ने, मिक्स गरेर अनि गोबर तल झर्छ। ट्याङ्कीबाट चाहिँ उता जान्छ, उतापट्टि जान्छ।
ए, यो तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ अहिले? हजुर,
मैला टिप्नुपर्छ, यो ग्यास बनिन्छ।
जस्तो तपाईँहरूले के के चाहिँ टिप्नु भएको हो त?
यो प्लास्टिक, सिसा, ढुङ्गा।
अनि प्लास्टिक, सिसा, ढुङ्गा चाहिँ कता फाल्नुहुन्छ?
बोरामा हालेर ट्र्याक्टरमा लगेर फाल्छ जङ्गलमा।
ए।
यहाँलाई जानकारी गराउन पाउँदा अत्यन्तै खुसी लागिरहेको छ। यस परियोजनालाई वर्तमान प्रधानमन्त्रीज्यूको कार्यकालमा आजभन्दा 5 वर्ष अघिको उहाँकै लगानी खर्चबाट मन्जुरी दिएको।
मन्त्रीज्यू खै? मन्त्रीज्यू बस्नु तपाईँ। ल फोटो लिनुहोस्। यता यता यता।
ल, यो चाहिँ हाम्रो यहीँको ग्यासबाट गरेको हाम्रो 50वटा यस्तो टेम्पोहरू दिनभरि चल्न सक्ने क्षमतामा यसले 1250 किलो ग्यास बनाउँछ, 6,500 टन मल बनाउँछ।
र 30 टन फोहोर कन्ज्युम गर्छ डेली।
मन्त्रीजी,
होइन, यो प्लान्टले त्यस्तो 150वटा डेली चल्छ हजुर। डेली 150वटा चल्छ र यसले चाहिँ हजुरको कुनै पनि प्रदूषण गर्दैन र इन्डियामा दिल्लीमा यो ब्यान भइसक्यो, यसले मात्रै चल्छ। दिल्लीमा डिजलवाला भ्यान भयो, यो मात्रै चल्छ हजुर दिल्लीमा। र हामीले पनि यो उद्देश्य लिएको के हो भने यस्तै किसिमको चाहिँ नेपाल अधिराज्यभरि होस् भनेर वैकल्पिक यो ग्यासबाट चलेको हजुर। यो ग्यास
हाम्रो यो चाहिँ हजुरको सस्टेनेबल एनर्जी जुन रिन्युएबल एनर्जी छ यसबाट चलायो हजुर।
इलेक्ट्रिकको ठाउँमा अब ग्यासले चल्यो
हजुर। हाम्रो चाहिँ यहीँ उत्पादन
यहाँ बनाएको ग्यासले हजुरको इलेक्ट्रिसिटी पनि चाहिएन र पेट्रोल डिजल केही पनि चाहिएन।
हजुरको यस्तो छ हजुर, जस्तै हामीले अहिले यो टेम्पो पेट्रोलको सट्टा चलायो भने दिनको सालको 10 करोडको पेट्रोलको आयात हामी बचाउन सक्छौँ हजुर।
त्यो सिलिन्डरमा यसरी एलपिजी जस्तो गरेर लिन जाने र यसलाई चाहिँ कुकिङमा पनि प्रयोग हुन्छ, तर सिलिन्डर अलिक हेभी भएको हुनाले हामीले इन्डस्ट्रियल
यो चाहिँ नि हजुरको हाम्रो जति पनि ग्यास आउँछ हजुरको, हामीले यहाँ यो जति पनि अर्ग्यानिक यहाँ स्टोर गरेर यो बलुनहरूमा हामी यो कालो बलुनमा चाहिँ नि जुन चाहिँ मिथेन हुन्छ, त्यहाँभित्र रिफाइनरी छ हजुरको, त्यो रिफाइनरीमा चलाएर रातो बलुनमा चाहिँ मिथेन भएको ग्यास उत्पादन गरिकन जो चाहिँ इन्डियामा सिएनजी त्यसलाई चाहिँ नि हामीले चाहिँ नि कम्प्रेस बायोग्यास भनेर यहाँ चलाइरहेको छौँ। अटोहरू सबै यो पेट्रोलमा चलेकोलाई चाहिँ ग्यासमा चलाउने।
अब यो 20 वर्षपछि चाहिँ धरान उपमहानगरपालिकाले हस्तान्तरण।
यो अहिले सामान्य यो वर्ल्ड ब्याङ्कले प्राविधिक सहयोग गर्यो हामीलाई, अलिकति फाइनेन्सियल सहयोग पनि गरेर वैकल्पिक ऊर्जा मार्फत हामीले यस्तो 20वटा ठाउँमा यही लेभलको गरिरहेको छौँ। यो टेक्नोलोजी फरक फरक छ, तर 20वटा नगरपालिकामा यस्तो भइरहेको छ।
यो के फोहोरबाट बनेको हो यो?
यसलाई चाहिँ अर्ग्यानिक मल, बियो मल भन्छ, बायोमल यहीँबाट उत्पादन भएको हो यो।
बायोमल।
हजुर, सबैमा
सब्जीमा हाल्नु फुलमा पनि हाल्ने, तर मात्रा चाहिँ यहाँ लेखेको छ, त्यो अनुसार
सिस्टम यहीँ छ होइन, बताइदिएको छ, त्यही अनुसारले लाउनु होला, डाइरेक्ट जरामा
चाहिँ मिक्स भयो भने चाहिँ
के रहेछ भने यो अहिले उहाँहरूले मेगा ब्याङ्कसँग सहकार्य गरेर किस्ताबन्दीमा दिने ऋणहरू भनेर विशेषतः यसको पेट्रोलभन्दा सस्तो पर्ने रहेछ।
ए, यो ग्यासबाट चलिरहेको अहिले?
हो, ग्यासबाट।
मिथेन ग्यास भन्छ यसलाई।
अनि कति चल्छ, कति घन्टा चल्छ, कति घन्टा चल्छ?
एक लिटरले 30 किलोमिटर।
30 किलोमिटर। यसमा कति किलो जान्छ?
6 किलो।
6 किलो 6।
पेट्रोलभन्दा सस्तो, पेट्रोल 19-20 सम्म जान्छ र यसमा होइन। मूल्यको हिसाबले पनि यो पेट्रोलभन्दा 10 देखि 15 रुपियाँ सस्तो, अनि माइलेजको हिसाबले 1.5 गुणा पेट्रोलभन्दा।
1.5 गुणा।
तर यसको फिटिङमा अलिकति पैसा लाग्ने
फिटिङमा चाहिँ कति लाग्छ तपाईँहरूले हिसाब गर्नुभयो यसमा?
अब तेलको
यो हाम्रो अशोकजीको टेम्पो हो यो।
ए,
हाम्रो अशोकजीको है।
भेन्चर वेस्ट टु एनर्जीको विपुल राज पाण्डे। यो लगभग हामीले 2019मा यो प्लान्टको हाम्रो वैकल्पिक ऊर्जा वर्ल्ड ब्याङ्क नेपाल सरकारसँग यो प्रोजेक्ट सुरु गरेको। कोभिडले गर्दाखेरि एक वर्ष ढिलो हुनु गयो यो सुरुवातमा, तर आजको दिनमा हाम्रो प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाजीले आज आएर उद्योगलाई उद्घाटन गरेकोमा र यो उद्योगले के गर्छ त भन्दाखेरि यो उद्योगले धरानको जति पनि फोहोर मैला म्युनिसिपल वेस्ट आउँछ त्यो चाहिँ नि यसमा प्रशोधन गरिकन हामीले यसबाट चाहिँ नि organic, non organic, recyclable, non recyclable सबै कुरा चाहिँ नि हामीले यो हाम्रो अटोमेटेड सेग्रिगेटरमा सेग्रिगेसन गरिकन हामीले चाहिँ अर्ग्यानिक सबै यो जुन डाइजेस्टर पछाडि देखिरहनु भएको छ यसमा चाहिँ नि हामी फिल गर्छौँ। एक एक रोबाट हामीले 21 दिनमा हामीले चाहिँ नि ग्यास जुन अहिले यहाँ बेलुनहरूमा फिल भइरहेको छ त्यो हामी प्रड्युस गरेर रिफाइन गरेर सिएनजी भने कम्प्रेस नेचुरल ग्यास जस्तै सिबिजी गरिकन कम्प्रेस बायोग्यास गरिकन हामीले चाहिँ नि यो क्यास्केट जो पछाडि देख्नुहुन्छ एउटा क्यास्केटले 600 केजी बोक्छ दिनमा। हामीले 1200देखि 1500 केजी ग्यास दिनको हामी उत्पादन गर्छौँ र त्यसबाट चाहिँ नि हामीले 300वटा जुन अटो छ पेट्रोलमा चढिरहेको धरानमा त्यसलाई चाहिँ नि ग्यास प्लस पेट्रोलमा चढ्ने कन्भर्ट गरेर उहाँ त्यसबाट चाहिँ नि हामीले यो ग्यास भरेर चलाउँछौँ। त्यसको उपयुक्तता के हो त भन्दाखेरि पेट्रोलबाट जुन अटो 18 किलोमिटर चल्छ भने यो ग्यासबाट 32 किलोमिटर चल्न जान्छ र यो पेट्रोलभन्दा जहिले पनि 10देखि 15 रुपियाँ सस्तो नै हुन्छ। र यो भावनाले यसबाट हामीले पानी मल, त्यसपछि डाइजेस्टेबल फर्टिलाइजर पनि निकालेका छौँ। भन्नाले हामीले 30 टनको हामीले डिजाइन गरेका थियौँ। अहिले हामीले पाइरह भने 10देखि 12 टनभन्दा हामीले अर्ग्यानिक पाएको छैनौँ। एउटा कारण के रहेछ भने गर्मीमा चाँडै कुहिने सब्जी कुहिने भावनाले धेरै आउने र जाडो महिनामा कम त्यो ऊ भावनाले चाहिँ अलिक कम आउने भावनाले पहिला हामीले 15देखि 18 टन पाइरहेको ठाउँमा अहिले आएर चाहिँ हामीले 10देखि 12 टन पाइरहेको हुनाले अलिक कम भयो, अपुग भयो हुनाले अझ एडिसनल हाम्रो 18 टन पायो भने अझ हामीले 18 टन लिन सक्छौँ।
अपुग हो? कति आवश्यकता हो तपाईँहरूलाई?
जस्तो अर्ग्यानिक
जस्तो यो सबै खालको फोहोरहरू नै आउँछ होइन कि के छ कि?
हजुर, धरानको जति पनि फोहोर छ सबै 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 मिक्स भएर आउँछ।
अनि यहाँले सबै खालको जस्तो अर्ग्यानिक नन अर्ग्यानिक सबै आउने, त्यसलाई कसरी के गर्नु छ? जस्तो सिसाहरू लगायतको सामान नै आउँछ नि जो चाहिँ नआउने।
हजुर, त्यो चाहिँ कसरी गर्छौँ भने जुन हाम्रो आउँछ मिक्स्ड फोहोर भनौँ न, हाम्रो सेग्रिगेटेड होइन अनसेग्रिगेटेड फोहोर जुन आउँछ त्यसलाई हामीले यो सेमी अटोमेटेड सेग्रिगेसन मेसिनमा त्यसलाई चाहिँ हामी छुट्याउँछौँ। जुन चाहिँ नि रिसाइकेबल, नन युज रिसाइकेबल, त्यो चाहिँ नि हामीले एउटा यहाँको लोकल कबाडीसँग एउटा ऊ गरेका छौँ, उहाँहरूले आएर लिएर जानुहुन्छ। अर्ग्यानिक जति सबै हामी ग्यासमा कन्भर्ट गर्छौँ र जति चाहिँ नि हाम्रो नन युजेबल भन्नाले च्यातेको लुगा, जुत्ता, सिरामिक प्लेट्सहरू, त्यो चाहिँ नि हामीले चाहिँ नि जति 20देखि 22% हुन्छ त्यो चाहिँ नि हामीले अहिले ल्यान्डफिल लाने गरेका छौँ। जुन गनाउने सडाउने जाने भएन, त्यो चाहिँ नि बाल्नुपर्ने भएन। यो चाहिँ नि के भने एउटा सानो पिट बनाएर फिलिङ गरे पुग्ने हुने भयो।
जस्तो अब यो ग्यासको खपत होइन, जस्तो यहाँको टेम्पोहरूले सँग तपाईँहरूको के
हजुर, हाम्रो वार्ता भइरहेछ।
हजुर
उहाँहरू अलिकति के हुन्छ नयाँ टेक्नोलोजी भए हुनाले उहाँले स्वीकार्न अलि टाइम लाग्यो, तर हिजो उहाँहरूले देखेपछि फिलिङ गरेको देखेपछि चाहिँ नि अहिलेसम्ममा हामीले 25देखि 30वटा उहाँहरूले आएर आफै हामीलाई पनि यो चाहिँ नि उपलब्ध गराइदिनु पर्यो भनेर उहाँहरूले चाहिँ नि कसरी भन्ने उहाँहरूले एउटा क्वेसन गर्नुभएको छ। हामीले 50वटा फ्रीमा गर्दैछौँ, जुन किट छ त्यो हामीले फ्री 50वटा चाहिँ यहाँको जति पनि छ पेट्रोलमा चलिराखेको त्यो कन्भर्जनलाई हामीले फ्रीमा गरिदिइरहेको छौँ। त्यसपछि हामीले किनभने हाम्रो त यो त मेन हाम्रो र मेटेरियल भने नै फोहोर हो भनेपछि यो कलेक्सन हामीले गर्ने, सेग्रिगेसन यहाँ हुन्छ, त्यसबाट जे उपलब्ध हामी प्रड्युस गर्छौँ त्यो हामी लोकल मार्केटमै युज गर्ने र बाँकी भएको फोहोर चाहिँ नि ल्यान्डफिल साइटमा लगेर नगरपालिकाले त्यसको व्यवस्था।
नमस्कार, म डाक्टर मधुसूदन अधिकारी, वैकल्पिक ऊर्जाको कार्यकारी निर्देशक।
सर,
यो सुरु भएको छ नि पहिलो नै होला सायद।
होइन, हामीले यो वेस्ट टु एनर्जीको प्रोजेक्ट नेपाल सरकार, ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय, वैकल्पिक ऊर्जा र वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्कको सहयोगमा चाहिँ हामीले सञ्चालन गऱ्यौँ। यस्तो चाहिँ हामीले नगरपालिका लेभलमा चाहिँ अहिले पहिलो हो यो, र टेक्नोलोजी पनि यो खालको टेक्नोलोजी पहिलो हो। तर हामीले यस्तो चाहिँ अलरेडी 8वटा प्रोजेक्टहरू कमिसन गरिसक्यौँ, ग्यास निकाल्ने, मल निकाल्ने, र हाम्रो 20वटा जति प्रोजेक्ट चाहिँ अन्डर कन्स्ट्रक्सन छ। र
ऊर्जा केन्द्रले के सहयोग गर्छ, के छ यसमा?
हामीले चाहिँ यो के गर्छौँ भने यो प्रविधि नेपालको लागि नयाँ पनि भयो, यो अवधारणा पनि नयाँ भयो, फोहोरबाट ऊर्जा। अब यो गर्दाखेरि हामीले के भन्छ प्राविधिक सहयोग उपलब्ध गराउँछौँ, स्टडीदेखि लिएर प्रोजेक्ट डिजाइनदेखि लिएर प्रोजेक्ट एप्रुभलदेखि लिएर र प्रोजेक्टको हामीले चाहिँ नि लागत, यो प्लान्ट एन्ड मसिनरीको लागतको 40% अनुदान, 20% नेपाल सरकारको, 20% राष्ट्र के अरे विश्व ब्याङ्कको सहयोग हामीले जुटाएर यो उहाँहरूलाई प्राविधिक र आर्थिक सहयोग चाहिँ उपलब्ध गराउँदै आइरहेको छौँ।
सर, यो जुन ग्यास उत्पादन भइरहेछ नि अहिले टेम्पोमा उपयोगी भयो, जस्तो खानाको लागि खाना बनाउने ग्यासको पनि विकल्प केलाई युज गर्न सकिने?
हजुर हजुर, सकिन्छ। यसमा यो ग्यास चाहिँ खाना बनाउनेलाई पनि गर्न सकिन्छ, उद्योगको लागि पनि प्रयोग गर्न सकिन्छ। यसको एउटा चाहिँ सानो समस्या जस्तो के छ भने यो हाई प्रेसरमा स्टोर गर्नुपर्छ। हामीले एलपिजीसित तुलना गर्दाखेरि 15-16 किलोको ग्यास र गरेर 25-30 किलोको सिलिन्डर हुन्छ भने यो सिलिन्डरमा त्यति नै ग्यास भन्दाखेरि त्यो हाई प्रेसरमा हुने गर्दाखेरि 80-90 किलो हुन्छ। त्यो 80-90 किलो हुँदाखेरि ह्यान्डलिङ गर्न हुँदाखेरि घर घरमा भन्दा नि पहिला हामीले रेस्टुरेन्ट, पार्टी प्यालेस, उद्योगमा सुरु गरेका छौँ। पोखरामा, यो नवलपरासीमा, चितवनमा, धेरै ठाउँमा छ यो। र अब चाहिँ हामीले के भन्दैछौँ भने यसलाई चाहिँ घरयासी प्रयोगको लागि ल्याउने सिलिन्डर अलिक महँगो हुन्छ, त्यो पनि गर्न सकिन्छ। तर पहिलो चरणमा यो हामीले उद्योगलाई र रेस्टुरेन्टहरूलाई अलिक ठुलो खपत गर्नेवालालाई छ। र यो चाहिँ पर्टिकुलरली चाहिँ जुन हाम्रो पाण्डेजीले अघि भन्नुभयो, यो उद्योगले गरेको यसका 3-4वटा विशेषता छन् फरक। यसको चाहिँ यो टेक्नोलोजी नै एकदम स्टेट अफ आर्ट, अहिलेको सबभन्दा लेटेस्ट टेक्नोलोजी हो। यसले तपाईँको ग्यास बनाउँछ, तपाईँको चाहिँ नि मल बनाउँछ, लिक्विड मल बनाउँछ, र यसले पानी पनि प्रशोधन गर्छ। र अघि उहाँले भन्नुभयो अलिकति चाहिँ नकुहिने फोहोरलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ। र अर्को चाहिँ यसको चाहिँ नि जुन अहिले यो अटोमोटिभमा चाहिँ पहिलोचोटि चाहिँ हामी टेम्पो चलाउने भन्यौँ, यो चाहिँ नेपालको लागि एउटा वरदानै हो, किनभने हामी 100% पेट्रोल डिजल चाहिँ इम्पोर्ट गर्ने देशमा र धेरैजसो देशले अहिले चाहिँ डिजल टेम्पो चाहिँ बन्द गरिसक्यो। यो चाहिँ वातावरणको हिसाबले पनि जस्तो दिल्लीमा जानु भने 100% सिएनजी, यो चाहिँ नि बायो चाहिँ नि सिएनजी भन्छ हामीले, यो ग्यास चाहिँ यो उद्योगको विशेषता थियो। र नगरपालिकाको साझेदारीमा हामीले यस्तो 8-10वटा चाहिँ कन्स्ट्रक्सनमा छ, 20-25वटा लाइनमा छ, पहिलो कमिसन भएको र असाध्यै व्यवस्थित तरिकाले एउटा सोसियल एन्टरप्राइजिङमा राम्रो चाहिँ अनुभव भएका एकदम विज्ञ मान्छेहरूले यो गर्दाखेरि हामीलाई के भएको छ भने यो चिज हुने हो र यो बिजनेस स्केलमा अलि हुने खानेले गर्ने हो क्या यो चिज अहिले गरेर के अलिकति लगानी गर्न सक्नेले पनि गर्नुहुन्छ, बिजनेस केस छ भन्ने हाम्रो चाहिँ यो अवधारणा उहाँहरूले प्रुभ गरिदिनु भयो।
हजुर सर, यसमा सरको लगानी चाहिँ कति भएको छ सर?
यो
अहिलेसम्म कति लगानी भइसक्यो?
24 करोड, लगभग 24 करोड भनौँ न हजुर।
हजुर
अनि नेपाल सरकार वर्ल्ड ब्याङ्कको तर्फबाट कति हो त्यसमा?
त्यसमा चाहिँ नि उहाँहरूले दिनुभएको सब्सिडी भनेको चाहिँ नि इक्विपमेन्टमा मात्रै 40% चाहिँ नि इक्विपमेन्टमा दिनुभएको छ।
हजुर
हामीले करिब करिब 7 करोड रुपियाँ लगानी गरेका छौँ यसमा।
हजुर।
सर
यो यसको ल्यान्ड सर एरिया चाहिँ कतिको छ अहिले?
यो 22 कट्ठाको छ। यो चाहिँ नि 20 वर्षपछि यो हामीले आफैले किनेर प्लान्ट राखे भए पनि यो धरान नगरपालिकालाई हामी चाहिँ ह्यान्डओभर गर्छौँ।
सम्पूर्ण यो कन्स्ट्रक्सनहरू सहितै हो नि सर?
हजुर हजुर, जग्गा सुद्धा।
बिल्डिङ जग्गा ए
यो अस्ति पनि एक चरणले
यो ग्यास भनेको एलपिजी भन्दा लाइट हुन्छ। यो चाहिँ के भने प्वाल पऱ्यो भने उडेर जान्छ कि यो बल्ने कहिले पनि हामीले सिएनजीमा आगो लागेको भनेर हामी सुन्दैनौँ नि, होइन? जस्तो एलपिजीबाट ब्लास्ट भयो, आगो लाग्यो भन्ने सुनिन्छ। यो सिएनजी भने एकदमै एयरभन्दा लाइट भयो हुनाले मिथेन यो चाहिँ नि प्वाल पऱ्यो भने नि गइहाल्छ कि डिस्पर्स भइहाल्छ, त्यो जमेर बस्दैन, लिक्विड फर्ममा नबस्ने भयो हुनाले यसबाट त्यस्तो चाहिँ नि हुँदैन।
आज
हो, यो फोहोर मैलाको काम गर्दाखेरि गन्ध त अलिअलि आइहाल्छ, गन्धै आउँदैन भन्न त हामीलाई पनि सक्दैन
त्यसले स्वास्थ्यको दृष्टिकोणमा कतिको असर स्वास्थ्यलाई, मानव स्वास्थ्यलाई असर?
होइन, किनभने हाम्रो त केही नै डिस्चार्ज छैन नि, यहाँबाट हाम्रो पानी पनि निस्किएको छैन, त्यो पनि 900 केजीको आसपासमा हेरिरहेछ।
सर हजुरले यो पोखरा अन्तातिर रेस्टुरेन्ट कता कता।
यो त बुझाइ गलत भएछ नि त। पहिले त अनि सबै यो चाहिँ।